नेकपा एमालेका कार्यकर्ता सहभागी जागरण सभाको आयोजक को होला? गत शुक्रबार दरबार मार्गमा सम्पन्न कार्यक्रमको आयोजक नै नभेटिएको समाचार छ। एमालेकै ब्यानर, झण्डा अनि केपी ओलीको तस्बिरले झकीझकाउ कार्यक्रम एमालेको नभएर कसको होला? नेकपा एमालेको कार्यक्रम भनिएकै थियो। एमाले आफ्नो विरुद्ध गरिएका प्रचारको बचाउ अनि आफ्नो कामको प्रचार पनि त्यही कार्यक्रमबाट गरेकै हुन्। एमालेका सबै नेताहरू उपस्थित पनि भएकै थिए। तर सो कार्यक्रममा फोहोर नउठाई हिँडेको भन्दै काठमाडौँ महानगरपालिका जरिवाना पत्र लिएर नेकपा एमाले पार्टी कार्यालय जाँदा आयोजक आफू नभएको भन्दै पत्र लिन अस्वीकार गरेको छ। आइतबार जरिवाना पत्र बुझाउन पार्टी कार्यालय पुगेको महानगरको टोलीलाई आफूहरू आयोजक नभएको भन्दै एमाले पत्र बुझ्न अस्वीकार गरेको हो। गत शुक्रबार दरबार मार्गमा जागरण सभामा सडक तथा पेटीमा जथाभावी फोहोर गरेको भन्दै जरिवानाको पत्र महानगरले लेखेको थियो। उक्त पत्र लिएर पुगेको टोलीलाई एमाले पत्र नबुझी फिर्ता गरेको हो। गत शुक्रबार एमालेका काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला कमिटिको आयोजनामा दरबार मार्गमा जागरण सभा आयोजना गरिएको थियो। महानगरपालिकाले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम जरिवाना तोकिएको बताएको थियो। एमाले पत्र बुझ्न नमानेपछि महानगरको टोली केही बेर कार्यालय परिसरमा रोकिएर फर्किएको छ। यता एमाले केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीले भने आफूहरूले सभा गरेको स्थान आफै सफा गरिसकेकोले जरिवाना तिर्न नपर्ने तर्क गरेका छन्।